ल, अब हाम्रो च्याप्टरको अलि डेप्थमा हामी इन्टर गरौँ। भन्नाले सोलुसन निकाल्नतिर, solution for general first order differential equation, first order differential equation. First order differential equation कस्तो हुन्छ अरे? Dy by dx plus py equals to q हुन्थ्यो नि, होइन? In terms of math, math टूमा पनि तपाईँहरूले पढिराख्नु भएको होला। बट हाम्रो इलेक्ट्रिक सर्किट आइसकेपछि अब डी बाई डिटी अफ कि त करेन्ट हुन्छ यहाँनिर कि त भोल्टेज हुन्छ, प्लस पिआई हुने भयो equals to Q. Suppose this is equation हाम्रो वान। अब यहाँ आई भनेको के हो, टी भनेको के हो, पी भनेको के हो, क्यू भनेको के हो, त्यो बुझ्नु पर्यो। I is के त? Dependent variable. This is dependent variable whose solution is to के त be found, whose solution is to be found. यसको सोल्युसन हामीले निकाल्नुपर्छ। टी भनेको independent variable, this is independent variable जुन के हो त हाम्रो टाइम हो। त्यस्तै पी भन्नु भनेको हाम्रो के हो त? कन्सट्यान्ट हो। This is constant which depends upon circuit elements, depends upon circuit elements. And Q भन्नु भनेको के हो त हाम्रो सोर्स हो। के हो त? सोर्स। कुनै बेला यसैलाई हामीले एक्साइटेसन पनि भन्छौँ, कुनै ठाउँमा यसलाई इनपुट भनेर पनि देख्न सक्नुहुन्छ, कुनै ठाउँमा यसलाई ड्राइभिङ फोर्स पनि भनेर देख्न सक्नुहुन्छ, ड्राइभिङ फोर्स। अब यो डिफ्रेन्ट टाइप्सको हुनसक्छ, आइदर डिसी सोर्स पनि हुन सक्यो अथवा डिसी एक्साइटेसन भन्न सक्यो अथवा डिसी इनपुट भन्न सक्यो अथवा डिसी ड्राइभिङ फोर्स भन्न सक्यो। त्यस्तै हाम्रो एक्सपोनेन्सियल हुन्छ, एक्सपोनेन्सियल सोर्स हुन जान्छ। एन्ड अर्को टाइप भनेको हाम्रो साइनोसोइडल सोर्स। ल, यतिसम्म ठिक छ। अब यति भइसकेपछि हामी त यसको एक्चुअली सोलुसन कसरी निकाल्ने, सोलुसन फाइन्ड आउट गर्ने भन्ने पार्टमा थियौँ नि, होइन? सो अब के गरौँ त? पहिला let's take the equation one. Equation one के थियो हाम्रो? DI by dt plus PI equals to Q थियो, होइन? This was our equation one. So अब यसको हो हाम्रो इन्टिग्रेसन फ्याक्टर IF कसले दिन्छ अरे? IF भनेको इको पावर इन्टिग्रेसन पी डट डिटीले दिन्थ्यो नि, हाम्रो इन्टिग्रेसन फ्याक्टर हो। सो यो भन्नु भनेको eco power P is constant, so पीलाई मैले इन्टिग्रेसनको बाहिर ल्याउन पाउँछु एन्ड इन्टिग्रेसन अफ कति त? वान डट डिटी। सो यसले गिभ कति गर्छ त? पी इको पावर पिटी गिभ गर्छ नि। अब यो इन्टिग्रेसन फ्याक्टर किन निकालेको त भन्दाखेरि यसैले हामीले मल्टिप्लाई गर्छौँ है त। So multiplying equation one by integration factor, यसैको इन्टिग्रेसन फ्याक्टर यसले मल्टिप्लाई गर्दाखेरि अगाडि के हुने भयो? Eco power PT times DI by dt plus त्यस्तै eco power PT times P into I equals to Q times eco power PT हुन जान्छ, राइट? अब यो इक्वेसन वानलाई आइएफले मल्टिप्लाई गर्दा हाम्रो इक्वेसन कस्तो हुन जान्छ त? सो eco power PT multiplies with DI by dt plus PI multiplies with eco power PT equals to Q times eco power PT हुन्छ नि है। अब यति भइसकेपछि यहाँनिर अलिकति हामीले हेर्नुपर्छ है, विचार गर्नुपर्ने छ। यो इक्वेसन आएको इक्वेसन चाहिँ कस्तो प्याटर्नमा गयो भन्ने कुरा हामी हेर्छौँ है त। बिफोर that मैले अलिकति बेसिक फर्मुला रिभाइज गराउन खोजेँ। डेरिभेटिभ अफ eco power ax with respect to x भनेको हाम्रो के हुन्छ? इको पावर एएक्स भने इको पावर एएक्स नै हुन्छ, अनि यो जुन पावर छ पावरको फेरि डेरिभेटिभले के त कोएफिसिएन्टमा मल्टिप्लाई गर्न जान्छ। सो ए टाइम्स इको पावर एएक्स हुन्छ। त्यस्तै अर्को छ हाम्रो derivative of uv with respect to x, where uv भनेको they are the components of y। यो भन्नु भनेको हाम्रो के हुन्थ्यो त? U times dv by dx plus v times du by dx हुन्छ नि। यो हाम्रो दुईवटा बेसिक फर्मुलाहरूले यहाँ हामीले अप्लाई गर्न खोजेको। सो अगाडितिर लेफ्ट ह्यान्ड साइडमा यहाँ हेर्ने हो भने if eco power पिटीलाई मैले यु मान्छु एन्ड आईलाई मैले भी मान्छु भने यहाँबाट के देखिन्छ? Let me pick another color. यो u integration of dv by dt plus अब यो आई भन्नु भनेको भी टाइम्स यो p times eco power pt, p times eco power पिटीलाई मैले डेरिभेटिभ अफ इको power pt with respect to dt लेख्न मिल्छ कि मिल्दैन? यो फर्मुला युज गर्ने हो भने यो पी के हो त? कफिसियन्ट छ ए को जसरी, एन्ड इको पावर पिटीलाई मैले इको पावर एक्ससँग कम्पेयर गर्ने हो भने यो फर्मुला दिन्छ। सो यो कस्तो हुनु देखिँदो रहेछ अरे? Eco power pt times di by dt plus I times derivative of eco power pt by dt equals to q times eco power pt। यहाँसम्म ठिक देखिन्छ नि, राइट? अब चाहिँ नि हाम्रो ठ्याक्क एउटा प्याटर्नमा देखियो, के देखियो त? U times dv by dt plus v times du by dt देखिन गयो। सो यहाँबाट हामीले के लेख्न सक्छौँ त? That is derivative of u भन्नु भनेको आई छ एन्ड भी भन्नु भनेको इको पावर पिटी छ। So duv by dt equals to q times eco power pt जसरी यसलाई हामीले लेख्न सक्छौँ। सो अन इन्टिग्रेसन हाम्रो यो कस्तो देखिन जान्छ त भन्दा इन्टिग्रेसन डिआई इको power pt whole divided by dt times इन्टिग्रेसनको dt राख्नु पर्यो equals to whole integration eco power pt dt। यहाँसम्म ठिक छ। सो यसो हेर्दाखेरि यो डेरिभेटिभले हाम्रो के त इन्टिग्रेसनलाई क्यान्सल आउट गर्छ। So what we get, I equals to eco power pt equals to integration of q times eco power pt dt। यहाँसम्म ठिक छ। अब इन्टिग्रेसन गरिसकेपछि हामीसँग एउटा कन्स्ट्यान्ट के थपिन पनि जान्छ। अब के चाहिँ पछाडि लेख्नुको रिजन त्यस्तो फरक के पनि छैन। यहाँ अगाडि यो इन्टिग्रेसनलाई निकाल्दाखेरि के हुन्थ्यो त? यहाँ प्लस के हुन्थ्यो? यो के भन्नु भनेकै के हो त? कन्स्ट्यान्ट हो। सो कन्स्ट्यान्टको भ्यालु अगाडि पछाडि भए पनि, राइट साइडमा भए पनि, लेफ्ट ह्यान्ड साइडमा भए पनि कन्स्ट्यान्ट कन्स्ट्यान्टै हुन्छ। जस्ट सिम्बलको मात्र पोजिटिभ नेगेटिभको मात्र फरक हो, त्यही भएर पछाडि कन्स्ट्यान्ट हामीले एड गर्न गएको। सो अब यसमा हामीले सोलुसन भनेको आईको टर्म्समा निकाल्नु पर्ने छ नि। सो के गरौँ त? Dividing both sides by eco power पिटीले divide गर्यो भने what we get, हाम्रो अगाडि आई मात्र भेट्छौँ, पछाडि इको पावर माइनस पिटीले मल्टिप्लाई गर्न जान्छ, किनभने इको पावर पिटीले डिभाइड गर्नु भनेको by laws of indices, and integration q dot eco power pt dt as it is हुन्छ, प्लस केलाई पनि इको पावर माइनस पिटीले मल्टिप्लाई गर्न जान्छ। Suppose this is our equation 2। अब यो हामीलाई एकदमै चाहिने इक्वेसन हो। ल यही इक्वेसनबाट हामी फर्दर अगाडि बढौँ। इक्वेसन के आएको थियो हाम्रो? I equals to eco power minus pt integration q times eco power pt dt plus k times eco power pt थियो, right? Sorry, minus pt। This was our के त इक्वेसन 2। अब यो इक्वेसन 2 मा हेर्ने भने दुईवटा पार्ट छ, first part and second part. This first part is known as हाम्रो कम्प्लिमेन्ट्री फङ्सन सिएफ। त्यसैलाई सिएफलाई हामीले के पनि भन्छौँ रे? फोर्स रेस्पोन्स भन्छौँ, फोर्स्ड रेस्पोन्स है, फोर्स्ड रेस्पोन्स। त्यसलाई हामीले आइएफले पनि जनाउने गर्छौँ in terms of electric circuit. This second part is known as हाम्रो पर्टिकुलर इन्टिग्रल पिआई। त्यो भनेको हाम्रो के हो त? फोर्स फ्री रेस्पोन्स, अथवा यसलाई हामीले नेचुरल रेस्पोन्स पनि भन्छौँ। के पनि भन्छौँ रे? Natural response. So natural रेस्पोन्सलाई हामीले आइएनले पनि रिप्रेजेन्ट गर्ने चलन छ। सो त्यो आईलाई हामीले IF plus IN भनेर पनि रिप्रेजेन्ट गर्न सक्छौँ। सो हाम्रो डिफरेन्सियल इक्वेसन सल्भ गर्दाखेरि this equation 1, 2 and 3, this equation 2, 3 र इक्वेसन 1 चाहिँ एकदमै एसेन्सियल इक्वेसन्स हुन् है त।
एउटा एक्जाम्पल लिएर हेरौँ। एक्जाम्पल मैले लिएँ derivative of IL with respect to time plus 4 IL equals to 20। यो आइएलको ठाउँमा कहिले आइएल हुन सक्यो, कहिले जस्ट I current हुन सक्यो, अथवा I1 I2 पनि भन्न सक्यो, कुनै बेला क्यापेसिटरको करेन्ट हुन सक्यो, कुनै बेला भोल्टेज थ्रु the capacitor हुन सक्यो, कुनै बेला चार्ज थ्रु the capacitor हुन सक्यो, जेको टर्ममा पनि हुन सक्छ है। यसलाई हामी कम्पेयर गरौँ कसँग त भन्दा फर्स्ट अर्डर डिफरेन्सियल इक्वेसनसँग है। Comparing with di by dt plus PI equals to क्यूसँग compare गर्ने हो भने आईको ठाउँमा के छ त क्वेसनमा? आइएल छ। कहिले कसो I1 I2 पनि दिन सक्छ, कुनै बेला आइएल इन्डक्टर करेन्ट, कुनै बेला क्यापेसिटर करेन्ट, कुनै बेला voltage through capacitor, charge through capacitor, जे पनि दिन सक्छ। सो जे दिन्छ त्यसकै टर्ममा हाम्रो सोलुसन लेख्नुपर्ने हुन्छ है। ल, आईसँग कम्पेयर गर्यो भने आइएल छ, त्यस्तै पीको ठाउँमा के छ त? 4 छ, एन्ड क्यूको ठाउँमा के छ त हाम्रो? 20 छ। सो यहाँबाट हाम्रो आइएल सोलुसन केले दिन्छ रे? हाम्रो सेकेन्ड इक्वेसन के फाइन्ड आउट गरेको थियौँ? E को power minus PT integration Q times e को power PT dt plus K times e को पावर माइनस पिटी हामीले फाइन्ड आउट गरेको थियौँ, राइट? सो it ई को पावर माइनस पी भन्नु भनेको माइनस 4t हुने भयो। इन्टिग्रेसन क्यू भन्नु भनेको कति छ हामीसँग? 20 टाइम्स ई को पावर कति त? पिटी। पी भन्नु भनेको कति छ फेरि again? 4t dt plus K times e को पावर माइनस पिटी भन्नु भनेको कति त? माइनस 4t। यहाँसम्म ठिक छ। यो के को भ्यालु? हाम्रो आइएल को value. So on further integration है, यो त हाम्रो के छ त? This is constant. Constant भएको भए हाम्रो भ्यालु कता आउँछ त? अगाडि निस्किन्छ। अब यहाँबाट हाम्रो आइएल भन्नु भनेको कस्तो हुन्छ त? यो इको पावर माइनस 4t त जस्ट इको पावर माइनस पिटीले डिभाइड गर्न गएको थियो नि, इको पावर पिटीले डिभाइड अथवा इको पावर माइनस पिटीले मल्टिप्लाई गरेको थियो बोथ साइडमा। सो यसलाई हामी के गर्दैनौँ, this 20 as a constant बाहिर निस्किन्छ, इन्टिग्रेसन अफ इको पावर 4t dt बाँकी रहन्छ, पछाडि के टाइम्स इको power minus 4t as it is रहन्छ, ठिक छ, 4t। ल, यसले के दिन्छ त? E को power minus 4t is as it is, 20 as it is, e को पावर 4t को इन्टिग्रेसन के हुन्छ त? E को पावर 4t divided by 4 हुन जान्छ हो, प्लस कन्स्ट्यान्टको पार्ट त हामी लेखिसकेका छौँ, यो के ई को पावर माइनस 4t दिन्छ, राइट? अब ई को पावर माइनस 4t र ई को पावर 4t multiply गर्यो भने कति हुन्छ? ई को पावर 0, that is कति? 1। सो आइएल को भ्यालु हामीसँग कति हुने भयो? 20 by 4 plus K times e को पावर माइनस 4t हुँदो रहेछ। इफ यसमा हामीले यो 20 भनेको के थियो त? डिसी एक्साइटेसन थियो, राइट? अब डिसी एक्साइटेसनको पार्ट हेर्ने हो भने आइएल को भ्यालु डाइरेक्ट कसरी आएको जस्तो देखिँदो रहेछ रे? Q by P plus K times e को पावर माइनस पिटी जस्तो देखिन्छ, राइट? सो कहिले कसो अब डिसी एक्साइटेसनको सोलुसन निकाल्नु पर्यो फर्स्ट अर्डरमा भनेपछि सिधै Q by P plus K times e को पावर माइनस पिटी लेखेर पनि हामीले भ्यालु फाइन्ड आउट गर्न सक्छौँ। अब यो त भयो आइएल को पार्टमा। अब एक्ज्याक्टली कति हो त त्यो निकाल्नको लागि हामी के गर्छौँ त? नेक्स्ट स्टेप भनेको put t equals to 0 plus गर्छौँ। के गर्छौँ रे अब? Put t equals to 0 plus put गर्छौँ। सो यो यहाँबाट अब आइएल को ठाउँमा के हुने भयो त? आइएल 0 प्लस के हुने भयो? IL 0 plus equals to 20 by 4 constant हो as it is, plus K times e को पावर माइनस पी टाइम्स पी को ठाउँमा के हुने भयो त? 0 plus. So IL 0 plus भन्नु भनेको 20 by 4 plus K times e को पावर 0 भन्नु भनेको कति हो त? 1। ल, यसबाट हामीले अब के को भ्यालु निकाल्नु पर्ने हो नि त। सो के भन्नु भनेको के त? IL 0 plus minus 20 by 4 हुन जाँदो रहेछ। Suppose this is equation A. अब यहाँबाट हामीले एक्ज्याक्ट के को भ्यालु चाहिँ कति हो त, के भन्ने कोएफिसिएन्टको भ्यालु कति हो त, त्यो फाइन्ड आउट गर्नु पर्यो। त्यसको लागि आइएल 0 प्लस थाहा हुनु पर्यो। आइएल 0 प्लस थाहा हुनलाई फेरि हामी कहाँ जान्छौँ त? हाम्रो initial condition, first step equivalent circuit at t equals to 0 minus। त्यहाँबाट हामीले IL 0 minus find out गर्छौँ, राइट? If suppose त्यहाँनिर के त डिइनर्जाइज्ड केस छ अरे, डिइनर्जाइज्ड केस छ भने के हुने भयो? आइएल जिरो माइनस जिरो हुने भयो। So by continuity relation हाम्रो आइएल जिरो प्लस भनेको कति हुने भयो? जिरो हुने भयो, किनभने continuity relation of inductor is IL zero plus equals to IL zero minus. So अब हाम्रो equation A becomes K equals to zero minus 20 by four. Therefore के को भ्यालु के त? नेगेटिभ 20 बाई फोर। अब के को भ्यालु फाइन्ड आउट हुँदो रहेछ। के को भ्यालु फाइन्ड आउट भइसकेपछि अब हाम्रो लास्ट स्टेप भनेको के त? Suppose this was our equation three कि फोर, फोर होला। फोरमा हामीले के को भ्यालु पुट गऱ्यौँ भने हामीले भेट्छौँ IL equals to 20 by four minus 20 by four times eco power minus 4t। यो चाहिँ हाम्रो के हुने भयो त? फर्दर सर्किटको करेन्ट अथवा करेन्ट थ्रु the inductor जे क्वेसनले भनेको थियो त्यो निस्किने भयो। अब यति भइसकेपछि अब भोल्टेज निकाल्नु पर्ने भए निकाल्नु होला। के त? सपोज यस्तो सर्किट थियो अरे, this was resistor, this was inductor, यहाँ हाम्रो भोल्टेज सोर्स थियो यो 20 भोल्ट यताउति। यसमा आइएल जिरो प्लस जिरो माइनसको कुराहरू गऱ्यौँ, निकाल्यो। अब भोल्टेज ड्रप थ्रु रेजिस्टर निकाल्नु पर्यो, भी इक्वल्स टु आइआर निकाल्छौँ। त्यस्तै भोल्टेज ड्रप थ्रु इन्डक्टर निकाल्नु पर्यो भने भिएल भनेको के त? एलडिआइएल बाई डिटी। यिनै यिनै फर्मुलाहरू युज गरेर हामीले फर्दर सोल्युसन निकाल्छौँ। कुरो बुझिन्छ?